Sponsor by Riddhi Siddhi Cement.
गुणस्तरको नयाँ स्तर।
सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल।
दर्शकवृन्द, नेसनल गोल्ड टेलिभिजनको तिज विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म सपना अधिकारी। हामी आज हेटौँडा स्थित पशुपति मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। आज हरितालिका तिज विशेष कार्यक्रम छ। पक्कै पनि आज पशुपति मन्दिरमा कतिको भिडभाड छ, पोहोर परारको भन्दा तिज कसरी मनाइएको छ, के के फरक छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। आज पक्कै पनि हिन्दू नारीहरूको महान चाड रहेको छ, नेपाली महिलाहरूको, नेपालीहरूको महान चाड तिज पर्व रहेको छ। पक्कै पनि पार्वतीले महादेवलाई पाउनको लागि निराहार पानी पनि नखाइकन व्रत बस्नुभएको थियो। त्यसै गरी शिवजीलाई पाउनुभयो भन्ने चाहिँ हाम्रो धार्मिक मान्यता रहेको छ। आज चाहिँ विवाहित अविवाहित नारीहरू चाहिँ पशुपति मन्दिरको प्राङ्गणमा आइसक्नु भएको छ, पूजा पनि गरिरहनु भएको छ। हेरौँ आज तिज विशेष कार्यक्रम कसरी मनाउँदै हुनुहुन्छ त।
मलाई दिन मेरो हजुर आँसु अरू कसैलाई नदिनु। कस्तो रहेछ मेरो हजुर मेरो कर्म, दुःख बुझिहरू हजुरहरूले गर्नुहोस् मलाई धर्म।
म यहाँ 4 गढीबाट, यहाँ भन्ज्याङ।
ए, अनि तिज चाहिँ कसरी मनाउँदै हुनुहुन्छ, कतिको रमाइलो भइरहेको छ नि?
जे होस् रमाइलो छ। यसपालि अब त्यति धेरै त छैन, जे होस् ठिक्क।
2-3 वर्षपछि तिज मनाउन पाइरहनु भएको छ, कोरोनाको कतिको डरको बिचमा आउनुभयो?
ए कोरोनाको डर त छँदैछ, त्यही पनि त्यस्तो विधि धेरै त छैन, तर अहिले फ्रीमा भनौँ न, फ्री नै छ अहिले, त्यति हुलमुल छैन।
ए, अनि व्रत पनि
छिटो छिटो गरिहाल्नुहोस्, छिटो छिटो निस्किनु भनेर गाली पनि गरिरहनु भएको छ हामीलाई होइन। डर त लागिरहेको छ, अब आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो होइन।
आज चाहिँ व्रत पनि छ, के को लागि चाहिँ खासमा के को लागि बस्नुहुन्छ व्रत?
हामी चाहिँ व्रत भनेको आफ्नो लागि पनि हो, अनि अब भन्छन् पहिलेदेखिको पुर्खादेखिकै होइन, शिवजीलाई गर्छन् भन्छ, आफ्नो पति परमेश्वरलाई
ए, धार्मिक मान्यता हाम्रो संस्कृति जोगाउन लागि पनि बस्नुहुन्छ।
हो।
शिलान्यास रिद्धि सिद्धिसँगको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पक्का यसको विशाल। रिद्धि सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रिद्धि सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
भित्राएको महिना दिन पनि पुगेको थिएन अघि।
जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचरा।
त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त?
सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
हजुरको शुभ नाम?
मेरो रेशमा भट्ट।
कहाँदेखि आउनुभयो?
म हेटौँडा नयाँबस्ती रातमाटीबाट।
सर्वप्रथम चाहिँ हजुरलाई तिजको शुभकामना छ है।
Thank you.
आज चाहिँ तिज पनि छ, हामीले अब 2 वर्षको हाराहारी लगभग 3 वर्षपछि चाहिँ हामीले तिज मनाउन पाएका छौँ। कोरोनाको जोखिम पनि कायमै थियो, कस्तो लागिरहेको छ?
अब अहिले चाहिँ एकदम रमाइलो पनि छ, अब दुःख पनि लागिरहेको छ यो कोरोना गरेर, ठिक ठिकै छ। अब
कतिको डर चाहिँ हुन्छ नि एउटा कोरोनाको जोखिम चाहिँ कतिको छ?
डरै एकदम डरै भइरहेछ। अब
अनि खास गरी तिजको व्रत पनि लिन्छ हामी है, निराहार व्रत बस्छौँ, पानी पनि नखाई व्रत बस्छौँ। खासमा चाहिँ के को लागि व्रत बस्छौँ?
यो चाहिँ आफ्नै लागि पहिल्यैदेखि आएको चल्तीहरूमा, अनि त्यही भएर अहिले त्यही भएर अप्नाइरहेको छु, त्यही नै हो।
कसैलाई तिजको चाहिँ शुभकामना दिन सक्नुहुन्छ?
सबैलाई धन्यवाद। अब यसै गरी अब यस्तो कोरोनामा जोखिम भएर आफ्नो सक्षम भएर मनाउनु होला भनेर।
हजुरको शुभ नाम?
मेरो नाम रूपमाया रिजाल हो।
कहाँदेखि आउनुभयो नि?
हामी उयो ठाना भैरङबाट आएको।
हजुर, तिज चाहिँ कतिको रमाइलो भइरहेछ?
एकदम रमाइलो।
अब पोहोर परार अब हुन्छ नि, पोहोर परार चाहिँ कोरोनाले गर्दा हामीले मनाउन पाएनौँ, तिज खासै रमाइलो भएन।
मनाउन पाएनौँ, आउन नि पाइएन।
यसपालि चाहिँ रमाइलो छ।
यसपालि अलि रमाइलै छ भनौँ न।
अनि कोरोनाको जोखिम चाहिँ कतिको महसुस गर्नुभएको छ नि तपाईँले?
अब खोइ त्यो त जतिखेर लाग्यो त्यतिखेरै हो त अब।
जोखिम चाहिँ छ भनौँ होइन?
जोखिम छ, अब अलिक डरै छ कि।
अब अहिले चाहिँ अब हामी पानी पनि नखाई व्रत पनि बसिरहेको छौँ। खासमा चाहिँ हामी व्रत किन बस्छौँ?
अब आफ्नै श्रीमानको लागि पनि आफ्नै लागि पनि गर्ने हो नि।
अब
मेरो नाम सिर्जना बन्जारा हो।
हजुरको
मेरो रेणुका हुमागाई।
कहाँदेखि आउनुभयो नि?
म ललितपुरबाट।
हजुर,
म मकरानचोलीबाट गढी, हजुर मकरानचोली गढीबाट।
गढीबाट। तिज कतिको रमाइलो भएको छ नि यसपालि?
रमाइलो भइरहेछ।
पोहोरको जस्तो चाहिँ छैन यसपालि, त्यति रमाइलो छैन। हजुर
हामी लगभग 2-3 वर्षपछि चाहिँ हुन्छ नि एउटा कोरोनाले चाहिँ एउटा
हजुर हजुर
मामु घर आएर।
जोखिमले हामीले मनाउन पाएको थिएनौँ पोहोर परार राम्रोसँग, यसपालि चाहिँ रमाइलो छ भनौँ होइन?
थिएन। हजुर जे होस् पोहोरको भन्दा यसपालि रमाइलो छ।
अनि कोरोनाको जोखिम चाहिँ कतिको महसुस गर्नुभएको छ नि?
जोखिम त अब जोखिमै छ जस्तो लाग्छ।
हजुर, अनि पूजा गर्न आउनु भएको छ, स्वास्थ्य सुरक्षाको मापदण्ड चाहिँ कतिको अप्नाउनु भएको छ?
अब हामीले अब यसो मन्दिरमा आउनको लागि अब घरमा बसेर के पूजाआजा गर्नु हुन्छ, अब मन्दिरमा भए भगवान्लाई अलि यसो पूजाआजा गर्न पाइन्छ भनेर अब भित्रैदेखिबाट मन्दिरै आउन मन लागेर आएको, तर जोखिम त जोखिमै जस्तो लाग्छ।
हजुर, अब हजुर त अविवाहित पनि हुनुहुन्छ।
हजुर
खासमा तिज चाहिँ अब हामीले त अहिले निराहार व्रत पनि बसेका छौँ, पानी पनि नपिकन होइन, किन बस्छौँ त हामी व्रत?
हजुर। अब हाम्रो भगवान्को आस्था नि एउटा कल्चर पनि हो होइन, अनि सधैँ अब बसिरहेको व्रत अनि बसेको नि।
हाम्रो पुरानो।
दर्शकवृन्द, आज हामी पशुपति मन्दिर परिसरमा रहेर भक्तजनहरू कतिको आउनु भएको छ, तिज विशेष कार्यक्रम चाहिँ किन मनाइन्छ भन्ने सन्दर्भमा चाहिँ कुराकानी गरिसकेका छौँ। पक्कै पनि तपाईँले पनि हेर्नु भइसकेको नै छ। आज हामी यहाँको माहौलहरू पनि बुझ्यौँ, तिज विशेष कार्यक्रम किन मनाइन्छ, साथसाथै कोरोनाको जोखिमका बिचमा पनि कतिको सुरक्षाका मापदण्ड अपनाएर हामीले तिज मनाइरहेका छौँ त भन्ने सन्दर्भमा पनि कुराकानी गरिसकेका छौँ। पक्कै पनि धेरै नै रमाइलो पनि भएको छ। तिज विशेष कार्यक्रम छ, महान नेपाली महिलाहरूको चाहिँ महान चाड भनौँ होइन, नेपालीहरूको चाहिँ एउटा महान चाडको रूपमा तिज एकदम दिदी बहिनी आफ्नो माइत बिहे गरेर गइसकेकाहरू माइत गएर एकदम दुःख सुख साटासाट गर्ने यो माहौल छ। पक्कै पनि रमाइलो पनि भइरहेको छ, पक्कै पनि रमाइलो पनि भइ नै रहेको छ।
हे अलिकति भने नि रुन्छ नारी हौ के कमल मन हुन्छ। अलिकति भने नि रुन्छ नारी हौ के कमल मन हुन्छ। रूपै रहेछ मोहनी लाउने छुटेपछि झन् धेरै याद आउने। रूपै रहेछ मोहनी लाउने छुटेपछि झन् धेरै याद आउने। छुटेपछि झन् धेरै याद आउने।
स्वागत छ है तिजमा आउनेलाई, बगाल छ कि मोराले बाउनी।
ए लाउँछु नजर उतिर
विदेशीले लान्छ अनुहार पाउँदा कुइया साउको खा।
ए लाउँछु नजर उतिर घुमाएर त्यही भएर बस्या छु कुमार।
भेट्दै पाउनी बनायो यो कोरो, भेट्दै नानीलाई बनायो यो कोरो, यो मोरो त। ए के के बोल्छ समाजको सामुन्ने, घरमा होला छोराले बाप भन्ने।
ए आज भोलि तिम्रो मन बेग्लै छ बे भए नि यो मोरो।
तिमी बसन्तै मन जलाई यिनकै छोरो मन पर्छ भो।
हे असल मान्छेको होला चिन धेरै केटा छानेर।
हे उमेर बढ्यो ए बुढो भन्ने यो तिजमा नि बस्या छु म।
हे पहिले पहिले घुमेर हिँड्यौ कहाँ घर भइसक्यो भनेको माने।
के जान्थिन् त बाउभन्दा जेठा छ लपर्या छ क्या ह्यान्डसम केटा। तिमीलाई भन्छु मायाको मान्छेलाई नलाउन दिदीको। तिमीसित जान्न नि मरे नि दिनैभरि तपस्या गरे।
ए अहिले आएर के कुरा गरेको 2 वर्ष भयो हाम्रो
देखेर सानी लपर्या भए मरि जाउँ गाई।
ए मेरै निम्ति त्यो सिन, ए मेरै निम्ति त्यो सिरा खाली छ, 2-4 दिन भयो हुर्क्याउन थाले।
ए रिस उठ्या पार्छु एकास, यो पापीको नगर विश्वास। तिम्रो मेरो मात्रै हो जुवारी, तिम्रै छेउमा बनाउँछु।
ए झुटा बोल बोलको बेलामा हेला गर्छौ पराउली
ए पर्दैन म कसैको भर, सासु बुहारी कडा छौ होस गर।
ए भित्री मन मैतिर सार्ने हो, तिमीलाई पनि आस देखाइ मार्ने।
ए धोका दिने खालको म होइन, बिलरीलाई गरिदेऊ भो यहीँ बहिनी।
हजुर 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 निक्ली म। खै खै ए ल।
ए सामानमा नगर्नु बिलरी, ल्याउ ल्याउ दिदीलाई दिन्छु ती। ए मेरो माया कसैलाई थाहा भए आजै जान्थे छोरालाई ल्याएको।
दर्शकवृन्द, नेसनल गोल्ड टेलिभिजनको तिज विशेष कार्यक्रमबाट क्यामेरा पर्सन दीपक सिंह रुम्बाको साथमा म सपना अधिकारी बिदा हुन्छौँ। नमस्कार।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.